दर्शकबिन नमस्ते। कान्छी भाग 111 मा के के भयो त छोटो मिठो चर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। दर्शकबिन, कान्छीले देखेका ती आफ्नै श्रीमान जस्ता व्यक्ति साँच्चीकै कान्छीकै श्रीमान रहेछन्। ती व्यक्तिलाई सागर कान्छीका नयाँ श्रीमान हुन् भनेर थाहा नै थिएन। कान्छीलाई देख्दा रुन थाले अनि कान्छी पनि रुन थालेन्। सागर उता उनीहरूको कुरा सुनिरहेका थिए। ती व्यक्तिले कान्छीसँग कुरा गर्दा सागरको अनुहारमा अलि आँसु आए जस्तो हुन्छ। कान्छीका ती पुराना श्रीमानले भएका घटनाहरू कान्छीलाई भन्छन्। कान्छीले आफ्ना पुराना श्रीमान मरेका हुन् भनेर कान्छीले वास्ता नै गरेनन्। गोली हानेर मरेका ती कान्छीका पुराना श्रीमानको दाह संस्कार नै गरेका थिएनन्। मरेका हुन् भनेर खोलामा फालिदिएका थिए। सागरको मामा घरको आमाले ती कान्छीका पुराना श्रीमानलाई खोलाको किनारमा देखेका थिए। त्यही आमाले ल्याएर बचाएको रहेछ। म यसरी बाँचेर आएको हुँ भनेर कान्छीलाई भन्छन्। अब हामी जानुपर्छ, सँगै बस्नुपर्छ भनेर कान्छीलाई भनिरहेका छन्। त्यही कुरा सुनेर सागर बेहोस हुन्छन्। कान्छीले सागरलाई उठाउन खोज्छन् तर सागर भने उठ्दै उठ्दैनन्। कान्छी रुन थाल्छिन् अनि कराउन थाल्छिन्। कान्छी उठाउँदै थिइन्। कान्छी पुराना श्रीमान को हुन् भनेर कान्छीलाई त्यहाँबाट लैजान खोज्छन्। सागर बेहोस भएको देखेर कान्छी पानी लिन जान्छिन्। कान्छी पानी लिएर आउँदै थिइन्। तलबाट आमा पनि आइपुग्छन् र सागरलाई बेहोस भएको देख्छन्। मेरो नाति, मेरो नाति भनेर आमाले पनि बोलाउँछन्। जब कान्छीले मुखमा अलिकति पानी हालिन् बल्ल उठे सागर। आमाले सागरसँग कुरा गर्छन्। सागर, तैँले बुहारी लिएर आउँदैछु भन्दै थिइस्, खै त बुहारी लिएर आएको भन्दा अलि सागरलाई नराम्रो लाग्यो। के भनौँ भनेर आमाले कुरा गरिरहन्छन्। मानेलाई यसरी बचाए मरिसकेको मान्छेलाई भनेर कान्छीलाई धन्यवाद दिन थाल्छिन्। आमालाई कान्छी सागरको बुढी हो भन्ने कुरा थाहा नै हुँदैन। थाहा हुन्थ्यो तर कान्छी पानी लिन जाँदा मानेले मेरी श्रीमती आइसकेकी छिन् भनेर पहिले नै आमालाई भनिसके, तर आमाले पनि विश्वास गर्यो। कान्छी एउटा पहाडको ओढारमा गएर रुन थाल्छिन्, सम्झिन थाल्छिन्, किनकि कान्छी दोधारमा परेकी छिन्। सागरले माथि डाँडाबाट कान्छु कान्छु भनेर दुई चारचोटि बोलाउँछन्। कान्छीले सागरको आवाज सुनेर हजुर भन्छन्। सागर पनि दौडी दौडी त्यहीँ आए। कान्छी रुँदै थिइन्, सागर पनि रुन थाले। धुरु धुरु गर्दै सागर र कान्छी रुँदै थिए र म कता जाउँ अब भनेर कान्छी दोधारमा परेकी छिन्। कान्छीले सागरलाई मलाई छोडिदिनु भनेर भन्छन्। सागरले म कसरी छोडु, मैले तिमीलाई छोड्न सक्दैन भनेर रुँदै भन्छन्। सागर र कान्छी पहाडको तल गएर कुरा गर्दै थिए। हामी यहाँबाट जानुपर्छ भन्ने कुरा गर्दै थिए। त्यही कुरा कान्छीका पुराना श्रीमानले पनि सुनिरहेका थिए। त्यही कुरा सुन्दा कान्छीका पुराना श्रीमान बेहोस भएर ढलिहाले। सागर र कान्छीले पनि देखिसके।